हेलो हाई दर्शन नमस्कार हजुर सम्पूर्णमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ नेपालबाट चाहिँ रोमानिया आउँदा कस्तो के कुरामा ख्याल गर्नुपर्छ हैन, कस्तो के प्रोसेस हुन्छ हैन र कति समय लाग्छ यही सम्बन्धी चाहिँ बनाउन गइरहेको छु। यो ब्लग भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला साथीहरू। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला हैन। अहिले चाहिँ बिहान 6 बजे चाहिँ यो ब्लग भिडियो सुट गर्दैछु। यहाँको अहिलेको टेम्परेचर भन्नुपर्दा -2 छ र यस्तो मस्त तरिकाले आज बिहान बिहानै चाहिँ कुहिरो लागेको छ कि देखिन्छ कि देखिँदैन, पुरा कुहिरो लागिरहेछ, पर पर देखिँदैन। मोबाइलको ब्राइटनेस बढाएर चाहिँ अलिक उज्यालो देखिन्छ, नत्र चाहिँ केही पनि देखिँदैन। यहाँ हेर्नु अँध्यारै छ, पुरा कुहिरो लागिरहेछ होइन, डम्मसँगले हेर्नु सक्नुहुन्छ लाइट। यस्तो यो कुहिरो लागेर चाहिँ चिसो एकदमै बढाएको अवस्था। यहाँ चाहिँ अब दिनहुँ जस्तो चिसो बढ्दै जान्छ। यही स्याटरडे र सन्डे चाहिँ हिउँ पर्ने देखाएको छ। अब छुट्टीको दिन चाहिँ मस्त तरिकाले सुतेरै बित्ने भयो। अब यस्तो हिउँ परेको बेला त कहाँ जानु घुम्न होइन, चिसो अधिक हुन्छ, माइनसमै हुन्छ मौसम। कतिपय साथीहरूले चाहिँ एकदम नराम्रो कमेन्ट गर्नुहुन्छ क्या, यो कस्तो हो के हो, एउटा कुरा बोलिरहेको छ भन्नुहुन्छ होइन। यस्तो माइनसमा छ टेम्परेचर र यो बिहान पख यस्तो कुहिरो लागेको बेला मलाई पनि त रहर छैन नि त होइन। म चाहिँ किन यस्तो भ्लग भिडियो बनाउँछु भने होइन, यस्तो इन्फर्मेसन चाहिँ अब आउने साथीहरूले चाहिँ दुःख नपाओस् भनेर, अब आउने साथीहरूलाई चाहिँ केही राहत होस् भनेर होइन। किनभने म आउँदा चाहिँ अब त्यस्तो केही जानकारी भएन होइन, कस्तो के गर्नुपर्दो रहेछ, कस्तो के प्रोसेस हुँदो रहेछ होइन। म आउने मेन पावर एजेन्टले त भन्नुभयो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, र पनि अब पुरै कुराहरू खुलाएर भन्नु भएन होइन। उहाँहरूले त सबै कुरा खुलाएर भन्नुहुन्न, के के राम्रो छ त्यो मात्रै भन्नुहुन्छ। अब आउने साथीहरूलाई चाहिँ केही सहयोग होस् भनेर चाहिँ म यसरी ब्लग भिडियो बनाउने गर्छु होइन। र कतिपय साथीहरू चाहिँ यसलाई नराम्रो सोच्नुहुन्छ र साथीहरू यस्तो नराम्रो नसोच्नु होला। र कतिपय कुराहरू चाहिँ यसरी किन हुन्छ भने होइन, फेरि फेरि किन भनिन्छ भने अब कतिपय भिडियोहरू पहिले अपलोड भएका भिडियोहरू सम्पूर्ण माझ पुग्दैन नि त होइन। कतिपय साथीहरू नयाँ हुनसक्छ यो च्यानलमा, अब आउने साथीहरूसँग पनि पुगोस् भनेर चाहिँ यो ब्लग भिडियो फेरि दोहोऱ्याइ दोहोऱ्याइकन बनाएको हो होइन। किनभने यो भिडियो चाहिँ मैले पहिला पनि बनाएको थिएँ, फेरि पनि बनाउँदैछु। अब आउने नयाँ साथीहरू माझ पनि पुगोस् भनेर चाहिँ फेरि बनाएको है साथीहरू, यसलाई अन्यथा नलिनु होला। आजको मौसम एकदमै चिसो चिसो हावा चलिरहेको छ होइन। नेपालमा चाहिँ अब यतिको चाहिँ होइन पुस माघमा पनि हुन्थेन क्या यतिको चिसो। नेपालमा त पुस माघको जाडोमा पनि यसरी माइनसमा चाहिँ पुग्थेन मौसम होइन। मैले चाहिँ अहिलेसम्म त्यहाँ सुनेको छुइनँ, बसेको पनि थिइनँ। अब यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो यस्तो माइनसमा बस्ने। र यस्तै हो, अलिअलि बढ्दै जान्छ होइन, यसरी अत्तालिनु हुँदैन, अब अत्तालिनु हुँदैन, यसरी चाहिँ मजाले बस्दै जानुपर्छ, बानी परिहाल्छ। यस्तै छ साथीहरू। यहाँ घाँसहरू शीतले यस्तो छ्याप्प भिजेछ, कति चाहिँ शीत पर्दछ राति पानी जस्तै, यहाँ पुरै भिजेको छ उनीहरू, पानी नै भनौँ न, यस्तो मजाले भिजेछ। दह्रो शीत पर्दो रहेछ राति। नालीहरू यहाँ पानी देख्न सकिन्छ, चिसो चिसो। के छ हालखबर? बाहिर चाहिँ एकदमै चिसो भएकोले गर्दा म चाहिँ अब यहाँ भित्रै आइपुगेँ, बाहिर एकदम सकेन, हातहरू कन्कनाएर खुट्टा ठिर्याएर नि आमामा म के भन्नु र, चिसोले बस्नै गाह्रो भयो। त्यही भएर चाहिँ भित्र आएर चाहिँ बनाउँदैछु होइन। हजुरको सर्वप्रथम बुझ्नुपर्ने कुरा चाहिँ कस्तो के छ भने रोमानियाको प्रोसेस कसरी हुन्छ भन्दा हजुरहरूले चाहिँ काठमाडौँ गएर राम्रो मेन पावर छान्नुपर्ने हुन्छ। त्यहाँ राम्रो मेन पावर छानेर चाहिँ हजुरले चाहिँ पासपोर्ट पेस गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ मैले पहिले पनि भनेको थिएँ, फेरि पनि भन्दैछु। काठमाडौँ नभए हजुर कुन जिल्लामा हुनुहुन्छ त होइन, जस्तै कि झापा भयो, मोरङ भयो, अब सुदूरपश्चिम भयो होइन, या भैरवा बुटवल, यस्तो अब ठुल्ठुलो सहरहरूमा कहाँ हुनुहुन्छ त, अब त्यहाँ पनि हुन्छ नि त मेन पावरहरू होइन। त्यहाँबाट पनि अब दैनिक रूपमा चाहिँ रोमानिया पठाइरहेको छ भने त्यस्तो मेन पावरमा पनि पेस गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तो भरपर्दो मेन पावरमा चाहिँ पेस गरेर चाहिँ रोमानिया आउने इच्छा छ भने चाहिँ रोमानियाको लागि चाहिँ प्रोसेस गर्नु होला। यहाँ रोमानिया आउँदा कस्तो के प्रोसेस हुन्छ भन्दा सर्वप्रथम त हजुरहरूले अब पासपोर्ट मेन पावरमा बुझाउनु पर्ने हुन्छ होइन। हजुरहरूले चाहिँ पासपोर्ट बुझाउँदै मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ, एक्सरे भयो, यो ब्लडहरू, ब्लड पिसाबहरू लिन्छ होइन, त्यसको चेक हुन्छ। अनि हजुरको अब प्रेसरहरू चेक गरिन्छ। अनि त्यहाँ सोध्छ डक्टरले अब हजुरलाई कस्तो के छ, दीर्घ रोगहरू छ कि छैन होइन, कस्तो के छ, के के दबाई खाइरहनु भएको छ, जस्तो बारेमा चाहिँ डिटेलमा सोध्छ। यसरी चाहिँ हजुरको मेडिकल पोजिटिभ भयो भने प्रोसेस अगाडि बढ्छ र हजुरको अब केही इफेक्ट भयो भने चाहिँ मेडिकलमा फेरि दबाई सबाई खाएर चाहिँ होइन के कसो हुन्छ त केही महिनापछि फेरि रिचेक गरेर चाहिँ फेरि पास भएर चाहिँ हजुरको प्रोसेस अघि बढ्छ। र यसरी प्रोसेस अघि बढ्दा चाहिँ हजुरको अब सर्वप्रथम फेरि पुलिस रिपोर्ट गर्नुपर्ने हुन्छ। मेडिकल गरिसकेर पुलिस रिपोर्ट गरिसकेर पुलिस रिपोर्ट पनि क्लियर भयो भने चाहिँ हजुरको केही महिनापछि चाहिँ अफर लेटर आउँछ। अस्ति मात्रै एकजना साथीले भन्दै थियो क्या, मलाई त अफर लेटर होइन, यो खोइ के पेपर दिएको छ भनेर, सरी त्यो चाहिँ मैले बिर्सेँ होइन। सबै साथीहरूको चाहिँ अफर लेटर आउँदैन, कसै कसैको मात्रै आउँछ। त्यसपछि फेरि अफर लेटर आएको होइन, केही महिनापछि फेरि वर्क पर्मिट आउँछ।
अनि वर्क पर्मिट आएको फेरि हैन केही महिनापछि चाहिँ हैन, कसैको त वर्षै दिन लाग्छ, म स्वयंकै वर्षै दिन लागेको थियो। त्यसपछि वर्ष दिनपछि चाहिँ हजुरको VFX date यथार्थ इन्टरभ्यूको लागि चाहिँ इन्टरभ्यू फेस गर्न चाहिँ दिल्ली स्थित रोमानिया दूतावास जानुपर्ने हुन्छ। यसलाई चाहिँ VFX date भनिन्छ हैन, इन्टरभ्यू डेट भनिन्छ। यसरी चाहिँ हजुरको वर्क पर्मिट आएको 5-6 महिना या 1 वर्षै लाग्छ कसै कसैको। यसरी चाहिँ 1 वर्षपछि हजुरको इन्टरभ्यू डेट आउँछ र त्यहाँ चाहिँ इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। इन्टरभ्यू दिएर चाहिँ मजाले इन्टरभ्यू दिएर चाहिँ फेल पासको चाहिँ अब हजुरको 15 देखि 1 महिनाभित्र चाहिँ थाहा भइहाल्छ हैन, फेल हुनुभयो कि पास हुनुभयो 1 महिनाभित्र चाहिँ थाहा भइहाल्छ। र कतिपय मेन पावरहरूले चाहिँ झुटो बोल्नुहुन्छ क्या, फेल भयो भने अब ठ्याक्कै भन्दैन, अब हजुरको भएको छैन भएको छैन भएको छैन भन्दै भन्दै अब 2-4 महिनापछि चाहिँ भन्नुहुन्छ क्या। यस्तो कार्य चाहिँ मेन पावर दाजुभाइहरू नगरिदिनु होला। यसरी पास हुनुभयो भने फेरि हजुरको चाहिँ केही महिनापछि लेनदेन कस्तो के छ त हैन, कुरा भएपछि टिकटको बारेमा चाहिँ मेन पावरहरूले टिकट रेडी गर्छ। त्यसरी टिकट रेडी भइसकेपछि हैन यहाँ त डाइरेक्ट फ्लाइट हुँदैन, दुबई ट्रान्जिट हुन्छ। हजुर चाहिँ अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई एयरपोर्ट हैन, दुबईमा फेरि कसै कसैको 8 घन्टा कसै कसैको 10 घन्टैसम्म पनि हजुरको यो के भन्छ वेटिङ हुन्छ। त्यस पश्चात चाहिँ हैन वेटिङ भइसकेपछि चाहिँ हजुरहरू अब बुखारेस्ट एयरपोर्ट आइपुग्नुहुन्छ साथीहरू। र हजुरहरूले चाहिँ यसरी प्रोसेस गर्दा पैसा चाहिँ ड्याङ ड्याङ्गे दिने काम नगर्नु होला है। अस्ति भर्खर एकजना साथीले फोन गर्नुभएको थियो क्या, उहाँको चाहिँ अब प्रोसेस गर्दा 1 लाख लिएछ हैन, अनि लगभग 5 महिनापछि चाहिँ वर्क पर्मिट झरेछ। वर्क पर्मिट आएको केही दिनपछि नै लु मलाई 3 लाख हालिदिनु पर्यो भन्नुहुँदैछ अरे क्या। जति सक्दो चाँडो पैसा तिर्नुहुन्छ त्यति सक्दो चाँडो हुन्छ, हजुरको अब अर्को महिनामै हुन्छ भन्नुभएछ हैन। यसरी हजुरहरू पनि वर्क पर्मिट आएको छ भने चाहिँ यसरी ड्याङ ड्याङ पैसा दिने काम नगर्नु होला हैन, किनभने यहाँ अहिले सिजन चलिरहेको छ, कुनै कुनै कम्पनीले मात्रै मान्छे चाहिएको हुन्छ, नभए प्रायः जसो चाहिँ हजुरको अब यो गर्मी सुरु भए लगत्तै चाहिँ मानिसहरू मगाउँछ जस्तो लाग्दैछ, किनभने यहाँ कतिपय कम्पनीहरूले नै मान्छे छुट्टीमा पठाइरहेको छ क्या। यो जाडोमा त बाहिरी कामहरू ठ्याप्पै हुन्छ नि त, अब अलिअलि भित्री भित्री कामहरू मात्रै हुन्छ हैन। त्यही भएर चाहिँ हजुरको पनि यस्तो भन्दैछ भने मेन पावरले यस्तो कुरामा चाहिँ सचेत रहनु होला हैन, पैसा चाहिँ ड्याङ ड्याङ दिने काम नगर्नु होला। हजुरको वर्क पर्मिट आइसकेको छ र इन्टरभ्यूको लागि तयारी गर्नुहुँदैछ भने कृपया एकदमै मजाले पढ्नु होला साथीहरू हैन। हजुरहरू के काममा पेस गर्नुभएको छ त त्यो कामको सम्बन्धी पनि पढ्नु होला, केही सिकेर जानेर बुझेर चाहिँ इन्टरभ्यू फेस गर्नु जानु होला हैन, किनभने यहाँको प्रोसेस लामो हुन्छ, लगानी धेरै लाएर आइन्छ हैन। त्यही भएर चाहिँ एकदम राम्रोसँग चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। हजुर पनि नेपालबाट चाहिँ रोमानिया आउँदैछ भने चाहिँ यस्तो यस्तो कुरामा चाहिँ ध्यान दिनुहोस् है साथीहरू। यो लगेज सम्बन्धी विभिन्न प्रकारका सामानहरू ल्याउनु हुन्छ नि त, हजुरको अब मरमसलाहरू भयो, अचारहरू भयो, डेली युज हुने सामानहरू हुन्छ नि त हजुरको, जस्तै अब यो नङ कटरहरू हुन्छ हैन, यो दारी काट्ने सामग्रीहरू, सेभिङ किट्सहरू, हजुरहरूको यो दबाईहरू भयो हैन, विशेष गरी लिक्विड दबाईहरू, यस्तो टाउकोमा लाउने कपालमा लाउने तेलहरू भयो, यस्तो यस्तो हैन, यस्तो क्रिमहरू चाहिँ कृपया लगेजमा हालेर ल्याउनु होला साथीहरू हैन। यस्तो चिजहरूलाई चाहिँ ह्यान्डब्यागमा लिएर आउने काम नगर्नु होला, किनभने हजुरले यस्तो चिजहरू चाहिँ ह्यान्डब्यागमा ल्याउनु भने हजुरको चाहिँ नेपालमै राखिदिन्छ हैन। हजुरले चाहिँ यस्तो चिजहरू ह्यान्डब्यागमा ल्याउनु भने चाहिँ नेपाल एयरपोर्टबाट छिरे पनि दुबई एयरपोर्टमा चाहिँ निकालिदिन्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ प्याकिङ गर्ने क्रममा चाहिँ सम्पूर्ण मरमसला भयो, लिक्विड सामानहरू हुन्छ नि त, अचारहरू भयो, तेलहरू भयो, यस्तो दबाईहरू भयो हैन, क्रिमहरू भयो, यस्तो टुथपेस्ट, सम्पूर्ण चिजहरू चाहिँ लगेजमा हालेर ल्याउनु होला साथीहरू। यहाँ बुखारेस्ट एयरपोर्ट आइपुग्दा चाहिँ हजुरले कृपया वर्क पर्मिट र पासपोर्ट मात्रै देखाउनु होला साथीहरू है।